म अनुरोध गर्दछु। यस कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म रामभक्त घिमिरे, नेपाली काङ्ग्रेस म्याग्दी गाउँपालिका पार्टी सभापति, जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु र यस सभा हलमा भव्य स्वागत पनि गर्न चाहन्छु। म एउटा गजलको प्रसङ्गबाट अगाडि बढ्न चाहन्छु। सबैजनाले एकैछिन ध्यान दिनुहोला, म ज्ञान दिन्छु। एकैछिन मुख बन्द गर्नुहोला, नाक तिमीलाई श्वास प्रश्वास गर्नको लागि म विशेष अनुरोध गर्दछु। एकजना मान्छे रेलवे स्टेसनमा चढ्छ, भिखारी चढ्दै जान्छ। भिखारी चढिसकेपछि एकजना जेन्टलमेन देख्छ, व्यावसायिक कक्षमा जेन्टलमेन देख्छ र जेन्टलमेन देखिसकेपछि आज मेरो धेरै दिनसँग राम्रोसँग खान पाएको थिएन, लाउन पाएको थिएन, यो मान्छेले राम्रैसँग पैसा दिन्छ होला, मलाई केही न केही दिन्छ होला भनेर नजिकै जान्छ। नजिकै गइसकेपछि लौ न हजुर, मैले केही खान पाएको छैन, धेरै दिन भइसक्यो, लाउन पनि राम्रोसँग पाएको छैन, जहान छोरछोरी पाल्न एकदमै धौधौ भएको छ, केही न केही दिनुहोस् न हजुर, केही न केही दिनुहोस् न भनिरहेको हुन्छ। तर त्यो जेन्टलमेनले दिन खोज्दैन। तपाईँ पहिला सोच बदल्नुहोस्, सोच बदलिसकेपछि दिन जान्नुहोस्, अर्कोसँग मागेर खाने कुरा बन्द गर्नुहोस् आजको दिनदेखि भन्छ। भिखारीले एकदमै मैले टन्न पैसा लिनेछु, आजबाट धेरै पैसा कमाउनेछु भनेर सोचिरहेको थियो। झन् उल्टो गाली गरिसकेपछि एकदमै कौतूहलता बढिरहेको हुन्छ र कौतूहलता बढिसकेपछि होइन भाइ, मैले अब के दिने होला त, उहाँले दिन पर्छ भन्नुभएको छ, के दिने होला त भनेर सोच बदल्छ, कल्पना गर्छ। कल्पना गरिसकेपछि उसले रातभर सोचिरहेको हुन्छ, मैले केही दिनपर्छ, मैले 500 1000 रुपियाँ केही न केही मागेर कमाएको पैसा छ, त्यो मागेर कमाएको पैसाबाट मैले केही गर्नुपर्छ भनेर सोच बदल्दा उसले फुलका गुच्छाहरू किनेर लिएर आउँछ। फुलका गुच्छाहरू किनेर लिएर आइसकेपछि एयरपोर्ट जान्छ। एयरपोर्ट गइसकेपछि तपाईँको विदेश यात्रा शुभ रहोस्, तपाईँको विदेश यात्रा शुभ रहोस् भन्दै जान्छ। सबैलाई फुलका गुच्छाहरू दिन्छ, सबैलाई फुलका गुच्छाहरू दिन्छ। दिँदा दिँदै उसले दिनभरि मगन्ते भएर कमाउँदा 500 1000 रुपियाँ नकमाउने मानिसले उसले हजारौँ रुपियाँ, एकैजना मान्छे खुसी भएर हजारौँ रुपियाँ दिन्छ र दिइसकेपछि निरन्तर रूपमा त्यो काम गरिरहन्छ, सधैँ फुल दिन्छ, बेच्छ, फुल दिन्छ, बेच्छ, गर्दा गर्दै फुल दिन्छ, एकदमै धनी भइसकेको हुन्छ। अब त्यसपछि फेरि धनी भइसकेपछि 3-4 वर्षको दौरानमा त्यही जेन्टलमेन भएका सँगै बिजनेस कक्षमा रेलमा सँगै भेट हुन्छ। हजुर नमस्कार, हजुर नमस्कार भन्छ। उसले नमस्कार, मलाई चिन्नुभयो हजुर? अँ, मैले चिनेको छैन भन्छ। तपाईँले जुन सोच बदल्नुपर्छ भन्नुभएको थियो, मैले सोच बदलेँ। मेरो बाउ पनि भिखारी थिए, हजुरबाउ पनि भिखारी थिए, म पनि भिखारी थिएँ। धेरै लामो समयदेखि मैले त्यही पेसा अवलम्बन गरेको थिएँ। तपाईँले अलिकति मलाई सोच बदलिदिनु भयो, मैले त्यो काम गरेँ। अहिले 3-4 5-7 जना मानिसहरू कर्मचारीको रूपमा छन्, जताततै फुलको व्यापार हुन्छ। मैले मनमुख्य आम्दानी कमाउन थालेको छु। त्यही भएर हामीले गरिब भएर हेपिने चेपिने होइन, हामी दिन सक्ने हिम्मत हुने खालको वातावरण सिर्जना गर्नको लागि सबै मानिसहरूलाई म आग्रह गर्दछु। जहाँसम्म लाग्छ यो विभेद कहिलेबाट भयो त भन्ने सन्दर्भमा ऋग्वेद कालमा आजभन्दा लगभग 3500 वर्ष पहिला मात्र यसको विभेद भएको। यो विभेद कहाँबाट प्रारम्भ भएको भन्ने सन्दर्भमा भारतबाट प्रारम्भ भएको, त्यसपछि नेपालमा प्रारम्भ भयो। नेपालबाट लिच्छवी काल, मल्लकाल, पञ्चायत कालमा राणा शासनमा धेरै जराहरू गाडेको थियो र यो बहुदल आइसकेपछि यसलाई केही निउट्यान्न हुने कोसिस गरिएको छ। यो यहाँ मात्रै होइन, अफ्रिका, अमेरिका, युरोपियन देशमा पनि केही न केही विभेद छ। तर त्यो विभेद नेपालमा अझ बढी छ, नेपालको पनि अझ बढी कर्णाली प्रदेशमा यसको विभेद भएको पाइन्छ। चार जातमा चाहिँ ऋग्वेदमा चाहिँ ब्रह्मा विष्णु वैश्य शूद्र गरेर विभाजन गर्यो। त्योभन्दा पहिला 3500 वर्षभन्दा पहिला त्यो विभेद थिए। अर्को एउटा गजबको प्रसङ्ग म अगाडि बढाउन चाहन्छु। एकपटक एक दलित युवा केटा एउटा बुद्धिमान गुरु कहाँ पुग्छ र उसको आँखामा आक्रोश थियो, उसको आँखामा चिन्ता थियो, आकुल व्याकुल थियो, थकान थियो, डर थियो, त्रास थियो। उसले सोध्यो, गुरुजी हामीलाई समाजले हेर्छ, चेप्टेको जस्तो अनुभूति गर्छन्, छिछि चुचु जस्तो व्यवहार गर्छन्। म मन्दिर पस्दा, अन्य काम सार्वजनिक स्थलमा जाँदा त्यस्तै त्यस्तै व्यवहार गर्छन्, किन होला गुरुजी भनेर भन्छ। मैले साँच्चै नै अन्तर्जातीय विवाह गर्न मन छ मलाई, तर आफ्नो ज्यानको जोखिम छ कि जस्तो लाग्छ। रुकुममा जुन घटना घट्यो तपाईँहरूले थाहा पाउनुभयो होला, दलित भएकै कारणले गर्दा उसलाई भिरबाट गुल्ट्याएर मारेको थियो। त्यस्तै स्थिति हुन्छ कि जस्तो मलाई लागिरहेको छ गुरु भनेर उसले सोध्छ। हामीले हाम्रो सोच बदल्नु पर्ने हुन्छ। सोच बदल्न सक्यो भने मात्रै बल्ल त्यो बन्द हुन सक्छ भनेर गुरुजीले मुस्कुराउँदै भन्दा पुरानो आफ्नो ऐना झिकेर गुरुजीले यो ऐना हेर त भनेर त्यो मानिसलाई भन्छ। अनि ऐना हेर्न दिइसकेपछि ऐना पुरानो ऐना थियो, धुलोले भरिएको ऐना थियो, ऐना धुलोले ढाकिएको थियो। तपाईँले मलाई धमिलो ऐना देखाउनु भयो, किन गुरुदेव त्यो केही पनि देखिएन? गुरुजीले भन्नुभयो, ठ्याक्कै यही हो तिमीहरूको आत्मपहिचानको अवस्था। समाजले तिमीलाई धुलो झैँ हेपेको छ, तर त्यो धुलोले आत्मा ढाकेको हो, आत्मा हराएको होइन। तिमीहरूभित्र पनि उज्यालो छ, आत्मसम्मान छ, तर त्यो देख्न पहिले ऐना पुछ्नुपर्छ। दलित केटाले कसरी पुछ्ने भनेर सोध्छ। र शिक्षा, चेतना, सङ्गठन, अधिकारका लागि आवाज उठाएर जब तिमीहरू आफ्ना हकका लागि बोल्न थाल्छौ, सत्सङ्ग, अभियान, चेतनामूलक तालिम मार्फत धुलो हटाउँछौ, तब तिमीहरू आफ्नो मूल्य देख्न थाल्छौ। जब आफैले आफूलाई मूल्य देख्छौ तब अरूले पनि हेप्न सक्दैनन्। त्यस दिनपछि त्यो केटा गाउँ फर्कियो, आफूले आफैलाई मूल्यवान बन्न व्यक्तित्व विकास, नेतृत्व विकास, कलात्मक सञ्चार र सिपमूलक तालिम जस्ता कार्यक्रमहरू गर्दै गर्दै गएर घाँटीभन्दा माथि लगानी गरेर घाँटी मुनि लगानी गरेको सबै आची गरेर सुसु गरेर भ्याइन्छ भने घाँटीभन्दा माथि लगानी गरेर एकदमै चम्किलो ऐना जस्तो बन्न सफल भयो। शिक्षा लियौ भने आत्मविश्वास बढ्छ, सङ्गठन गरियो भने बल बढ्छ। जब सङ्गठन गरिन्छ अनि बल बढ्छ। आज 500 जना हुनुहुन्छ, अब हजारौँको सङ्ख्यामा गाउँपालिकामा यस्तो अवेरनेस प्रोग्रामहरू राख्न पर्यो। दलितलाई अवेरनेस प्रोग्राम, चेतनामूलक कार्यक्रम राख्न पर्यो। दलितलाई बोल्न सक्ने अवस्था सिर्जना गर्नु पर्यो। दलितलाई सिपमूलक तालिमहरू दिन पर्यो। र आत्मसम्मान कसैले दिएर आउँदैन, आफैले कमाउनुपर्छ। चेतना, शिक्षा, आत्मबलले मात्र समाज बलियो बन्छ। दलित हुनु कमजोर होइन, परिवर्तनको शक्ति हो। हामी ढुङ्गा होइनौँ, हामी बन्न सक्छौँ, मूर्ति बन्न सक्छौँ, देवत्व ग्रहण गर्न सक्छौँ। त्यो देवत्व ग्रहण गर्न सक्ने सम्भावना छ। मात्र समाजले हामीलाई हेर्ने दृष्टिकोण सकारात्मक हुनु पर्यो। अन्तमा हामी हाम्रा आत्मसम्मानका लागि उठौँ। शिक्षा, सिप, चेतनामूलक नेतृत्व मार्फत आफ्नो अधिकार सुनिश्चित गरौँ भन्दै मेरो शुभकामना मन्तव्य यही अन्त गर्दछु। जय समता, जय मानवता। धन्यवाद।